देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2078 साल असोज 28 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 28 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 14 तारिक, राक्षसनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलात्व नवमी तिथि राति 9:54 मिनटसम्म, त्यसपछि दशमी तिथि रहनेछ। उत्तर साढा नक्षत्र दिउँसो 1:39 मिनटसम्म, त्यसपछि श्रवण नक्षत्र रहनेछ। सुकर्म योग बिहान 8:40 मिनटसम्म, त्यसपछि धृति योग रहनेछ। बालवकरण बिहान 10:47 मिनटसम्म, त्यसपछि कौलवकरण राति 9:54 मिनटसम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई तपाईलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04 मिनटमा, सूर्यास्त साँझ 5:34 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा दुर्गा पक्ष नवौं दिन सिद्धिदात्री पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 1:17 मिनटदेखि दिउँसो 2:44 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:04 मिनटदेखि बिहान 7:30 मिनटसम्म रहनेछ। गुलिकाल बिहान 8:57 मिनटदेखि पूर्वाह्न 10:24 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:24 मिनटदेखि पूर्वाह्न 11:50 मिनटसम्म रहनेछ। लाभबार बेला पूर्वाह्न 11:50 मिनटदेखि दिउँसो 1:17 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 4:10 मिनटदेखि अपराह्न 5:37 मिनटसम्म रहनेछ। अमृतबार बेला अपराह्न 5:37 मिनटदेखि बेलुका 7:10 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने विशेष दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले कार्यसिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईको कार्यप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन हो। काम कार्यमा सफलता मिल्नाले मन आनन्दित बन्नेछ र कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज प्रशंसनीय कामहरू बन्न सक्छन्। आज समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ भने विशिष्ट व्यक्तिहरूसँगको सम्पर्कले केही नयाँ सोचका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने इष्टमित्र छरछिमेकमा आज केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ।
व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा आज राम्रो हुन सक्ने, कारोबार गर्नका लागि दिन राम्रो बन्नेछ भने गरेको लगानीहरूबाट आज आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ र लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट इन्कम पक्ष सकारात्मक बन्नेछ भने आज तपाईको भाग्यले साथ दिन सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज समाज सेवातर्फ मन लाग्न सक्ने दिन पनि रहेको छ। सामाजिक जीवनमा प्रगति हुन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। नजिकपन मेलमिलापपूर्ण वातावरण बन्न सक्ने समय हो भने केही रमाइलो क्षेत्रमा समय बिताउन सक्ने देखिन्छ। आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ भने तपाईको स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट नौ भावमा भाग्य स्थानमा रहेको छ। यसले निर्भसुखम भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्ने दिन हो र तपाई दैनिकी काम कार्य गर्नुहुन्छ, घरायसी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक दिन बन्नेछ। उपलब्धिमूलक कार्य योजनाहरू पनि बन्न सक्छन्। आज मेहनतको प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ भने परिश्रम अनुसार मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा आज सफलता मिल्न सक्ने दिन हो भने तपाईको मेहनतले अरूको भलो पनि हुन सक्छ। आज तपाईका साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यापारलाई फस्टाउन सक्ने दिन रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो। तपाई आफैमा धैर्यता बढ्नेछ, मनका नकारात्मक भावनाहरू हट्नेछन्। आज आध्यात्मिक आस्था बढ्न सक्ने, धर्म कर्मतिर मन जान सक्ने दिन पनि हो भने आज पारिवारिक साथ सहयोगले आशा जाग्नेछ। अतिथिको आवागमन हुन सक्ने समय रहेको छ। सेवा सत्कारको अवसर पनि जुट्न सक्ने दिन हो भने आज प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। रमाइलो कुराहरूमा मन जान सक्ने, रमाइलोमा केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा तपाईले समय खर्चिनुहुन्छ भने आज पढाइ पक्ष सकारात्मक बन्नेछ। बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय हो। वृद्ध वृद्धाहरूले विशेष मौसम परिवर्तनको समय छ, सामान्य ख्याल गरेर अगाडि बढ्नु राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम छ। शरीरमा आलसीपन छाउन सक्छ, थोरै मन खिन्न रहन सक्ने दिन हो। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि सामान्य आत्मबलमा कमी हुन सक्ने, काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकेला, कुनै कुराले मनलाई विचलित गराउन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। योजना अनुसार अगाडि बढ्न केही गाह्रो हुन सक्ने समय रहेको छ भने बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने दिन पनि बन्नेछ भने केही अप्रिय खबरले मन थोरै खिन्न गराउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईले कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। तपाईको सानो गल्तीले पनि नराम्रो परिणाम भोग्नुपर्ने अवस्था आइपर्न सक्छ। हिसाबको गडबडीले समस्याहरूमा पर्न सकिन्छ। विशेष सजग रहेर बढ्नुपर्ने समय हो। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूबाट तपाईले सामान्य सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था रहेको छ। विशेष चाडपर्वको समय हो। परिवारसँग मेलमिलापूर्ण वातावरण सिर्जना गरेर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईलाई लाभदायी बन्नेछ।
प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो। प्रेमीको आज भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्, कसैलाई दुखी बनाउने काम नगर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही आलसीपन बढ्न सक्छ। आज नकारात्मक सङ्गत बढ्न सक्छ, ध्यान दिनुहोस्। स्वास्थ्यमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट सातौं भावमा रहेको छ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ भने केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, उत्साहित बन्न सक्ने समय हो। छरछिमेक इष्टमित्रमा आज सहयोगी भावना बढ्नेछ। आज पुराना मित्रजनहरूसँग पनि भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ भने रोकिएका काम पुनः सुचारू गर्न सक्ने दिन पनि हो। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जनमा वृद्धि गर्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा केही यात्रा पनि हुन सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग सपोर्ट समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने, सामान्य घुमफिर मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ भने आज रमणीयताका कुरामा सामान्य खर्च बढ्न सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले पढाइमा मेहनत गर्दा, समय खर्चिँदा पढाइमा सकारात्मक देखिन्छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आज विशेष मेहनत गरेर अगाडि बढ्नुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, लाभ प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज पुरुषार्थीपनले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने गरेको काममा सफलता मिल्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ। जोस जाँगर बढ्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। भाग्यले अवसरहरू जुराउन सक्ने समय रहेको छ। सामान्य चुनौतीको सामना गर्न पछि नहट्नुहोला, किनभने आज शत्रु पछि पर्न सक्ने दिन हो। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने आज केही शुभ खबर प्राप्त हुन सक्ने दिन पनि बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि केही लगानीको अवसर जुट्न सक्ने समय हो। गरेको लगानीबाट तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्नेछ। तपाईँको आय आम्दानी राम्रो हुन सक्ने समय रहेको छ भने आर्थिक खर्चमा तपाईँले सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। पारिवारिक सद्भाव बढ्न सक्ने दिन रहेको छ भने तपाईँको कार्यमा मात्र व्यस्त नहुनुहोला। आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने दिन पनि रहेको छ। इष्ट मित्र छर छिमेकमा पनि आज नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। रमाइलोको कुराहरूमा पनि सहभागी हुन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गका लागि पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज शरीर फुर्ती रहन सक्ने, कार्यमा उत्सुकतापन बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो भने आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी बन्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। मन प्रस्फुलित रहनेछ भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भाग्यले केही साथ दिन सक्ने समय हो। पारिवारिक जीवनमा आज राम्रो साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने सन्तानसँग मेलमिलापूर्ण वातावरणले मन खुसी बन्न सक्ने समय छ। आज प्रेमी वर्गका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनमा रुचि बढ्न सक्छ र मेहनत गरेर पढ्दाखेरि प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। आज बुद्धि तेज रहन सक्ने दिन हो भने मनोरञ्जनको क्षेत्रमा सरिक भएर अगाडि बढ्न सकिन्छ। सहयोगीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन समय मध्यम देखिन्छ। कार्यक्षेत्र मध्यम रहन सक्ने समय हो। आय आम्दानी पक्ष मध्यम रहनेछ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्ने दिन बन्न सक्छ। आज गर्नुपर्ने कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईको साझेदारी काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि बन्नेछ र आज कार्य वातावरणमा तपाईले सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आफूभन्दा ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यहरू तपाईका लागि लाभदायी बन्नेछन् भने काम कार्यका दृष्टिले मध्यम समय हो। व्यवसायी वर्गहरूका लागि जथाभावी नयाँ वस्तुमा लगानी गर्नु दिन त्यति राम्रो होइन, त्यो कुरामा तपाईँ सजग भएर बढ्नुहोला। मनमा केही नकारात्मक भावना बढ्न सक्छ र पनि गरेको लगानीहरूबाट भने तपाईको आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय भने बन्नेछ। निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्ने समय रहेको छ। निर्णय गर्ने कुरामा विशेष सजग रहनुहोला। आज आफन्त, परिवार, बन्धुबान्धवमा सामान्य वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ र पनि चाडपर्वको समय रहेको छ। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक अलिक समस्याहरू बढ्न सक्छ। व्यवहारलाई तपाईँले म्यानेज गरेर बढ्न केही गाह्रो हुन सक्ने समय हो। प्रेमिल जोडीका लागि एकअर्कामा सामान्य खिन्नता बोध हुन सक्छ। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ, विशेष ध्यान दिनुपर्नेछ। स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने दिन लाभदायी देखिन्छ। काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुन सक्ने, काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सकिन्छ। आज काम कार्यको क्षेत्रमा सबैसँग राम्रो वातावरणको महसुस गर्न सक्ने समय हो। शक्ति साहसको सदुपयोग गर्न सक्ने समय छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षमा राम्रो आय इन्कम गर्न सक्ने समय रहेको छ। गरेको लगानीबाट प्रतिफल सकारात्मक बन्नेछ र थोरै समयमा पनि तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने समय छ, किनभने भाग्यले साथ दिन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने दिन हो भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु तपाईका लागि राम्रो बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। जीवनलाई सहज बनाउनका लागि आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ। घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको मेलमिलापपूर्ण वातावरण बन्न सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। आत्मीयतापन बढ्न सक्छ। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा तपाईले मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूको लागि चन्द्र गोचर आज दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आकस्मिक रूपमा केही धन लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। बोलीको प्रभाव बढ्न सक्ने हुँदाखेरि काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने स्वस्थ शरीरले काम गर्न समय जुट्नेछ। आज अरूको मन जित्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको पनि साथ सहयोग मिल्नेछ। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आज कार्य व्यावसायिक क्षेत्र सकारात्मक बन्नेछ। व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो हो। व्यापार व्यवसायमा सफलता मिल्नेछ भने आय इन्कम बढ्न सक्ने समय रहेको छ। धनको सदुपयोगले धन आर्जन गर्न सक्ने समय रहेको छ। लगानी गर्नुहुन्छ भने पनि दिन राम्रो हो। आज तपाईको हातबाट फुत्किएको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज तपाईलाई चाहिने वा घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो। आर्थिक खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा वा लगानी गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्ने समय रहेको छ। आत्तिनुपर्ने अवस्था देखिँदैन। साथीभाइहरूसँग रमाइलोमा केही समय बिताउन सक्ने समय रहेको छ। रमाइलो गर्ने कुरामा सामान्य खर्च होला र पनि मन खुसी बन्न सक्छ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा तपाईले मेहनत गर्न सके, ध्यान दिन सके प्रगति नै हुन सक्ने समय रहेको छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो समस्याहरू केही पनि देखिँदैन। वृद्ध वृद्धाहरूले विशेष अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक छ। व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय हो। आज काम गर्ने कर्मचारी वर्गका लागि आज राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय हो। आज कृषिजन्य कुरामा केही मेहनत गर्नुपर्ने समय खर्चिनुपर्ने भए तापनि लाभ प्राप्त गर्न सक्ने समय बनिरहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्यक्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि कारोबार मिलाउनका लागि दिन राम्रो रहनेछ भने तपाईको आर्थिक आय आर्जन पक्ष सकारात्मक सुधार आउन सक्ने, मन खुसी रहन सक्ने समय रहेको छ। गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले तपाईको योजनाहरूमा सामान्य बाधा पुग्न सक्ने समय रहेको छ, तर मन खुसी रहन सक्छ। अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि बन्नेछ। पारिवारिक साथ सहयोग रमाइलो भेटघाटको अवसर जुट्न सक्ने समय हो। सम्बन्धहरू सकारात्मक बन्नेछन्। प्रेम जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने, आवश्यकताहरू पूरा गरिदिन सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमय समय बिताउन सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय खर्चिनुहुन्छ भने पढाइमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँले मेहनत नखर्चिकन सफलता नमिल्ला, त्यो कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ भने तपाईँको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल बन्ने नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। रमाइलो गर्ने कुराहरूमा आज अनावश्यक खर्च बढी हुन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्र सफलतातिर उन्मुख हुन सक्ने समय हो। आज साथीभाइसँग केही रमाइलो पनि गर्न सकिन्छ। दैनिकी काम कार्य गर्नेहरूका लागि सामान्य ढिला सुस्ती हुन सक्ने, किनभने जोस जागरमा केही थकित हुन सक्ने समय रहेको छ। आज घरायसी काम कार्यको पक्षमा समय खर्चिनुपर्ने दिन बन्न सक्छ। धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आज गरेको कामलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज आफ्नै गल्तीले गर्दा काम बिग्रिन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ, त्यसैले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायमा दौडधुप हुन सक्ने समय रहेको छ। आज सङ्घर्ष ज्यादा हुन सक्ने समय त हो, तर प्रतिफल सकारात्मक नै बन्नेछ। आज कार्य सिलसिलामा केही यात्राहरू हुन सक्ने र कठिनाइहरू आइपर्न सक्ने समय पनि रहेको छ। यात्राहरूमा तपाईँले सामान्य ध्यान दिनुपर्ने समय रहेको छ भने आज चोटपटकमा सामान्य ध्यान दिनुहोला। हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा केही असमझदारीपन बढ्न सक्छ। पारिवारिक जीवनमा मेलमिलापपूर्ण वातावरणको सिर्जना गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, किनभने चाडपर्वको समय रहेको छ। कसैलाई दुखी नबनाउनुहोला। आज प्रेमीसित केही भावनात्मक कुराकानीमा असमञ्जस्यताहरू देखिन सक्छ। यो कुरामा प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन केही खस्किन सक्ने समय हो, मन नजान सक्छ। स्वास्थ्य समस्यामा विशेष खानपिन आहार विहारमा ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि चन्द्र गोचर आज तपाईँको राशिबाट 11औं भावमा रहेको छ। आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आँटेका कामहरू पूरा हुन सक्ने समय हो। आज काम गर्ने कर्मचारी वर्गका लागि अपुरा योजनाहरू पूरा गर्न सक्ने समय छ। थोरै प्रयासले काम सफल बन्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने समय रहेको छ भने आज साथीभाइ छरछिमेकमा नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि गरेको लगानीबाट उचित प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज उद्योगहरूमा साझेदारी रूपमा लगानी गर्ने अवसर प्राप्त हुन सक्ने वा गरेको लगानीबाट तपाईँलाई केही फाइदा मिल्न सक्ने समय पनि देखिन्छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने, आर्थिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आर्थिक सुधारको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक दृष्टिले दिन सकारात्मक नै देखिन्छ भने पारिवारिक सम्बन्धमा आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। साना सदस्यहरूसँग भावनात्मक रूपमा नजिक भएर बढ्न सक्ने, मेलमिलापूर्ण वातावरणको सिर्जना गरेर बढ्न सक्ने समय रहेको छ। सम्बन्ध पक्ष सकारात्मक छ भने प्रेम जीवन वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन्न र साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईँको सकारात्मक बन्नेछ। आज पढाइ पक्ष प्रगति नै हुन सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू पनि हुन सक्छन्। आजको दिन तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ र पनि वृद्ध वृद्धाहरूले विशेष मौसमी समस्याहरूमा सामान्य ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो राशिफलहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिकी राशिफल हेर्न सुन्न मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि अघिल्लो दिन नै तपाईँले भोलिपल्टको राशिफल सुनेर अगाडि बढ्नुहुन्छ, आफ्नो व्यावसायिक वा कार्यक्षेत्रमा विशेष योजना बनाएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।